नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भमा आज हामी तीजको प्रसंगलाई जोड्नेछौँ। आज शनिबारको दिन हो, दर खाने दिन। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज अब भोलि। यस अवसरमा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामी हरितालिका तीजको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्छौं र आजको समय सन्दर्भभित्र हामी तीजकै प्रसंगलाई जोड्नेछौँ। तीजमा विभिन्न नयाँ नयाँ तीजका गीतहरू आउने गर्छन् र केही यस्ता कलाकारहरू हुनुहुन्छ जसले प्रत्येक वर्ष तीजमा नयाँ एउटा साङ्गीतिक कोसेली ल्याउनुहुन्छ र जो गीत सङ्गीत मन पराउनु हुने श्रोता दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि ती कलाकारहरूले यो वर्ष चाहिँ तीजमा कस्तो गीत ल्याउनु भयो होला भन्ने चासो रहने गर्छ। आज हामी गीतको कुरा गर्नेछौँ, सङ्गीतको कुरा गर्नेछौँ र लगभग 2.5 वर्षको अमेरिका बसाएपछि अहिले तीजको अवसरमै नेपालमै हुनुहुन्छ गायिका निशा सुनुवार। उहाँको साङ्गीतिक यात्रा अब उहाँ कसरी अगाडि बढ्नुहुन्छ, फेरि कहिले फर्कने, तीज कतिको लागिरहेछ, यिनै प्रसङ्गमा आज हामी समय सन्दर्भमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तीजको शुभकामना भन्छु सबैभन्दा पहिला।
यहाँलाई पनि र हिमाल हो र।
राम्री भएर आउनु भएको छ होइन? आज त तीजको दर खाने दिन, शनिबारको दिन।
तीजको बेलामा अब प्राय अब महिलाहरू सुहाउँदो ड्रेसमा रातो हरियो पोते चुरा के अरे सजिँदा जो पनि राम्रो हुन्छन्, तपाईँ पनि यति राम्रो देख्नु भएको छ।
धन्यवाद। हजुर, अब आज दर खाने दिन, कहाँ कहाँ जाने, के के गर्ने हुन्छ नि, एउटा कतै जाने, भेटघाट गर्ने।
हजुर। धेरै ठाउँमा निम्तो छ कार्यक्रमको पनि अनि दर खाने पनि, घर फ्यामिलीलाई पनि टाइम दिन पर्यो, म्यानेज गरेर हिँड्छु 10-10 मिनट 10-10 मिनट गरेर।
अहिलेको यो पटकको तीज तपाईँको विवाहपछि नेपालमा बसेर मनाउनु भएको पहिलो तीज।
हजुर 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 हजुर।
तपाईँ त बाहिर हुनुहुन्थ्यो 2.5 वर्ष जस्तो, उतै मनाउनु भयो होला। के फरक पर्छ विवाह अघि र पछिको तीजमा फरक पर्दछ एउटा नेपाली नारीको हिसाबले?
त्यो चाहिँ व्रत बसिन्छ होइन। अब मेरो नि बिहा फर्स्ट टाइम हो है, फर्स्ट टाइमै बिहा भएपछि व्रत लिन लगाएको, त्यस अनुभव गर्न मन छ व्रत लिएर अब पूजाआजा गरेर।
अब भोलि पानी पनि पिएर नपिएर व्रत बस्ने चलन छ नि, के छ तपाईँ के भन्नुहुन्छ?
होइन होइन, म त मनमा हुन्छन्, मनमा आफ्नो मन सफा भएपछि भगवान् चाहिँ मनमै हुन्छन् भन्ने मान्यता राख्छु। त्यही पनि अब हाम्रो हिन्दू नारीहरूको महान चाड तीज होइन, सबैको अब बाउबाजेको पुर्खाहरूको बेलादेखि चलिआएको रीतिरिवाज होइन। मन्दिर जान्छु, पूजा गर्छु, तर म पानी नखाइकन व्रत चाहिँ बस्दिनँ। पानी खान्छु, फलफुल खान्छु, आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर व्रत बस्छु। र हाम्रो दिदीबहिनीहरूलाई पनि मैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, व्रत बस्नु तर निधार व्रत नबस्नुहोस्, स्वास्थ्यको ख्याल राखेर मात्र व्रत बस्नुहोला भन्न चाहन्छु।
हजुर, यही सल्लाह दिन चाहनुहुन्छ।
हजुर हजुर
अब यो पटक पनि तपाईँले तीजको गीत ल्याउनु भएको छ, छमछमी नाच्नु भएको छ, सँगै चर्चित कलाकार दिपाश्री निरौलालाई पनि नचाउनु भएको छ।
हजुर हजुर दिपाश्री हजुर।
तपाईँको त राम्रो दोस्ती पनि छ क्या दुईजनाको होइन?
जस दिदी सबैसँग मिल्नुहुन्छ, एउटा सिनियर कलाकार भएर पनि उहाँमा घमण्ड छैन होइन। उहाँले मलाई साथ दिनुभयो यो गीतमा, एकदम राम्रो छ दिदीसँग।
हजुर, यो नेपालको छोरो गीत चाहिँ गाउनु अथवा यही गीत रोज्नु, यो गीत तपाईँसम्म आउनु केही कारण छ?
हजुर
किनभने तपाईँ त बाहिर हुनुहुन्छ, अब तपाईँको श्रीमान त नेपालकै छोरो हो होइन?
हजुर हजुर। यो भन्दा नि मैले एउटा सन्देशमूलक अब जस्तै अब जहाँ भए पनि विदेशमा जहाँ भए पनि ढाका टोपी लाउँदा सुहाउने होस्, दौरा सुरुवालमा सुहाउने होस्, जे खाए पनि जे लाए पनि मलाई माया गर्ने नेपाली केटा होस् भनेर एउटा बिहा नभएको केटीले कल्पना गरेको। म त बिहा भइसकेको मान्छे, खास मैले यो दिपाश्री निरौला दिदीको लागि गाएको गीत हो, उहाँको बिहा होस् भनेर गाएको हो।
भिडियोमा गर्दाखेरि पनि भन्नुभयो दिदी यो तपाईँकै लागि गीत हो, तपाईँ चाहिँ हुनुपर्छ यो गीतमा भनेर।
दिदीकै लागि हो गीत, किनभने मेरो त बिहा भइसक्यो, दिदी नेपालको छोरो अब तपाईँलाई चाहिन्छ, मैले अलरेडी नेपालको छोरो पाइसकेँ, बिहा गरिसकेँ, अब तपाईँलाई चाहिन्छ, तपाईँको लागि गाएको गीत हो, दिदी खेल्नु पर्यो भनेर मैले उहाँलाई भनेँ।
चाहिन्छ।
अनि उहाँले चाहिँ why not, अब तिमी 2.5 वर्षपछि कमब्याक भएको छौ, तिम्रो लागि राम्रो हुन्छ भने म डेफिनेटली गर्छु भन्नुभयो। अनि जस राम्रो भन्यो, भिडियो पनि राम्रो भएको छ, गीत राम्रो भएको छ, हाम्रो दिबी खड्काजीको शब्द अनि हाम्रो विनोद बाजुरालीको सङ्गीत होइन, असाध्यै राम्रो भएको छ। युट्युब भ्युवर्स पनि धेरैले मन पराउनु भएको छ होइन। जस अब कोरियोग्राफर हाम्रो शङ्कर विशीजीले गर्नुभएको छ, राजेश घिमिरे हुनुहुन्छ क्यामेरामा, उहाँले पनि राम्रो, जे सबैको मेहनत देखिरहेछ, भिडियो एकदम राम्रो बनाएको छ, गीत पनि राम्रो छ, सबैले मन पराउनु भएको।
पहिला एउटा राम्रो साथी मात्र शङ्कर विशी होइन, उहाँले तपाईँको पहिलाको गीतको कोरियोग्राफी गर्दा र नि आफ्नो श्रीमान भइसकेपछि आफ्नै गीतमा गर्दा तपाईँको धेरै खर्च पनि भएन होला कि, उहाँलाई पैसा त दिनु परेन होइन?
हजुर।
के फरक पर्दो रहेछ?
उहाँलाई पैसा दिने होइन, उहाँले नै कमाएको पैसामा गरे।
कसैले ए उहाँकै खर्चमा गरेको।
हजुर हजुर। जस त्यसो भन्दा नि आज श्रीमान भन्दा नि आज डाइरेक्टर कोरियोग्राफरकै रूपमा अब लिएको हो। जस पैसाको कुरा नभएर एउटा प्रोफेसनल तरिकाले काम गर्दा चाहिँ उहाँ मेरो श्रीमान होइन, डाइरेक्टरकै रूपमा काम गर्यो सुटिङभित्र चाहिँ। अब घर फ्यामिलीको सल्लाह त अब यो भिडियोमा कति बजेट, के बजेट, के कति बजेट उहाँकै पैसाले गरे। उहाँले
कति खर्च भयो त? तपाईँले कति खर्च गरिदिनु भयो?
तिजमा कमाउनु भएको थियो, मैले यता खर्च गरिदिएँ।
किनभने अब श्रीमतीको लागि नयाँ एउटा साडी हाल्ने कि अथवा गरगहना हाल्ने कि भनेर श्रीमानको लागि तिजको बेला हुन्छ नि, तपाईँलाई त नयाँ भिडियो बनाइदिनु पर्ने भयो आफ्नो जीवन साथीको लागि शङ्करजीलाई, अनि बजेट त धेरै राख्नु पर्यो।
एकदमै। बजेट अब धेरै नै लाग्यो, जस क्वालिटीको भिडियो बनाएको छ। बजेट भन्दा पनि अब दर्शकहरूलाई श्रोताहरूलाई एउटा राम्रो भिडियो, एउटा राम्रो गीत पस्क्यो भन्ने मेरो चाहना थियो, त्यो चाहिँ पुरा भएको छ, मन पराउनु भएको छ, त्यही नै ठुलो कुरा हो।
हजुर हजुर।
दर्शकहरूले यत्रा वर्षपछि म आउँदाखेरि पनि मन पराइदिनु भयो, गीत सङ्गीत सुनिदिनु भयो, राम्रो कमेन्टहरू दिनुभएको छ, त्यो नै ठुलो कुरा हो एउटा कलाकारको लागि।
अब हामी तिजको प्रसङ्गमा छौँ, तिजको गीतको कुरा गरिराखेको छौँ भने तपाईँको एउटा तिज गीत त सुन्नै पर्छ यो तिजको अवसरमा, कुनै सुनाइदिनुहोस् न।
हजुर। अब नयाँ गीत त दर्शकहरूले अहिले सुनिराख्नु भएको छ, भिडियो हेरिराख्नु भएको छ, पुरानो गीतलाई रिमाइन्ड गरौँ। मलाई मनपर्ने गीत पनि छ धेरै, मेरो तिजको गीतहरू प्रायः धेरै छन्। मलाई चाहिँ हाम्रो एकनारायणजीले गरेको गीत पनि मनपर्छ। अर्को गीत चाहिँ हाम्रो रमेश भट्टराईजीले गरेको गीत चाहिँ फुलबोटे चोली मेरो फुलबोटे सारी, फुलबोटे चोली मेरो फुलबोटे सारी, मैना छु यो तिजमा सबको मेघमारी, म पनि छैन भो कोही भन्दा कम, म पनि छैन भो कोही भन्दा कम, पाउजो बजाउँदै चुरा बजाउँदै आउना चौ सङ्गिनी छम छम छम, आहै मैना छु सङ्गिनी छम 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 छम।
आफैलाई पनि मन परेको गीत तपाईँलाई एकपल्ट गाउँदा त मैले नि पाल्न सक्छु मेरो आफ्नो पोइ भनेर तपाईँले नाच्नु भएको थियो,
हजुर, मलाई ओहो त्यो पनि असाध्यै मनपर्ने गीत हाम्रो एकनारायणजीले लेखेको, त्यो शब्द सङ्गीत पनि असाध्यै राम्रो छ।
त्यो सम्झना छ। किनभने तपाईँले खर्च चाहिँ आफ्नो श्रीमानलाई गराउनु भयो होइन गीतमा चाहिँ, अनि तपाईँले महिला अधिकारको कुरा अथवा महिला सक्षम छन् भन्ने कुरा भन्ने जोड दिनुभएको छ।
यो पनि राम्रो। यो यिनै नारी हुन् हजुर सगरमाथा टेक्ने, किन होला पुरुषले चाहिँ अझै कमजोर देख्ने, नरिसाउनु कोही ए नरिसाउनु कोही, मैले नि पाल्न सक्छु मेरो आफ्नो पोइ, मैले नि पाल्न सक्छु मेरो आफ्नो पोइ।
हजुर, अहिले कति भयो तपाईँ नेपाल आउनुभएको चाहिँ?
नेपाल आएको चाहिँ एक महिना ए न अहिले चाहिँ 1.5 महिना।
एक महिना जस्तो भयो। 2 महिना जति बिदा मिलाएर आउनुभएको तपाईँ त्यसो भए।
हजुर, जाने आउने क्रम जारी रहन्छ। मेरो कन्सर्टहरू छ त्यहाँ पनि, अब फेरि म रेस्टुरेन्टमा पनि गीत गाउँछु होइन, अनि प्रोग्राममा कन्सर्टमा नि हिँडिरहन्छु।
ती बाहिरी प्रोग्रामहरूमा गाउनुहुन्छ कि?
मेरो अब रेगुलर जागिर चाहिँ म चौतारी दोहोरी साँझ भन्ने हाम्रो न्युयोर्कमा छ, ज्याक्सन हाइट न्युयोर्कमा।
ए हजुर हजुर हजुर, त्यो नेपालीहरूले सञ्चालन गर्नुभएको?
त्यहाँ नेपालीहरूले सञ्चालन गर्नुभएको, जस्तै दोहोरी 3 दिन हुन्छ, अरू बेला चाहिँ हाम्रो चर्चित कलाकारहरू हुनुहुन्छ त्यहाँ, सपना श्री, एम बराल, जस्तै विमल डाँगी, त्यसै गरेर म अनि हाम्रो सङ्गीता थापा मगर, हामी 3 जना दोहोरी गायक गायिका छौँ।
हजुर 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 हजुर।
अनि दुईजना चाहिँ सपना दिदी अनि एम बरालजी आधुनिक गीतमा, त्यो रोटेसन पालो पालो छ। जस त्यहाँ गएर पनि हामी हराएका छैनौँ, आफ्नै पेसा गरिरहेछौँ, गीत गाइरहेछौँ।
खुसी चाहिँ कहाँनिर मिल्छ? तपाईँ यो पटक पनि अब तिजमा धेरै बिजी हुनुहुन्छ, नेपालीहरूको बिचमा कार्यक्रम गर्नुहुन्छ, त्यहाँ पनि गर्दाखेरि नेपाली गीत नेपालीहरूकै लागि हो होइन, तर आनन्द हुन्छ नि, एक मनले खुसी चाहिँ कहाँ मिल्छ त?
हजुर हजुर हजुर। त्यहाँ पनि नेपालीहरू हुनुहुन्छ। यस्तो खुसी चाहिँ डेफिनेटली आफ्नै देशमा मिल्छ होइन। देश अब केही बाध्यता छन्, अब कसैलाई यहाँ पुग्छ कसैलाई पुग्दैन, नपुगेर भन्दा पनि अब मेरो त बेबी यहाँ भएको होइन, मेरो बच्चा उहाँको सिटिजन, अब उसको लागि पनि केही अब उहाँ ऊ गएर पढ्नुपर्छ त्यहाँ, अनि केही अब वातावरण सबै मिलाएर म आउने जाने क्रम जारी रहन्छ। म डेफिनेटली अब फेरि 6-7 महिनामा आउँछु, फेरि अर्को गीत, फेरि अर्को तिज मनाउनु, अब आफ्नो देशमा त आइहालिन्छ नि।
भनेपछि एक हिसाबले छोरीकै लागि पनि हो।
अब म एउटा आमा भएको हिसाबले ममा धेरै जिम्मेवारी होइन, कलाकार आफ्नो पार्टमा छ, अब बच्चा आफ्नो पार्टमा छ, त्यो अलिकति
तर कता कता तपाईँले अब छोरीलाई त यहीँ ल्याएर छोड्नु भएको छ होइन, उहाँ आफ्नो कामको व्यस्तताले एक्लो भएको हिसाबले पनि।
म्यानेजमेन्ट गर्नको लागि होइन। म कामको व्यस्तताले भन्दा पनि यस्तो, अब मैले चाहिँ मेरो छोरीले चाहिँ उसको बाबुआमा त नेपाली नै हुन्, ऊ अमेरिकन भए पनि होइन, उसले चाहिँ नेपाली संस्कार सिकोस्, नेपाली बोल्न सिकोस्, किनभने त्यहाँको बच्चाहरूले प्रायः नेपाली बोलेको देख्दिनँ, नेपालीको बच्चाहरूले पनि होइन। त्यो भएर मेरो छोरीमा केही संस्कार, अब नेपाली आफ्नो भाषा संस्कार सिकोस् बच्चैदेखि भन्ने हिसाबले पनि।
चाहिँ उसलाई चाहिँ नेपालमै राख्नुहुन्छ तपाईँ?
हजुर हजुर, अलि अब यो ऊ अब 4-5 वर्षको भएपछि स्कुल टाइममा ऊ पढ्न जान्छ, अहिले चाहिँ यहाँ सिकोस् केही नेपाल।
तर खल्लो चाहिँ लाग्छ तपाईँलाई त्यहाँ अमेरिकामा भए पनि? परिवार यहीँ छ, तपाईँको छोरी यहीँ छ होइन?
डेफिनेटली, एकदमै सब।
सङ्गीतमा रमाए पनि मन त्यति खुसी हुन पाउँदैन जस्तो लाग्यो मलाई।
खुसी त अब हुँदैन, अब खुसी हुन सिक्नुपर्छ होइन। अब समय अब बिस्तारै हुन्छ नि, अब नेपालमै बस्ने समय नै आउँछ होइन। अलिकति ब्रेक टाइममै छु अहिले म।
हजुर, यो पटकको तिज चाहिँ कस्तो भइराखेको छ? अब हामी तिजको प्रसङ्गमै जाउँ।
हजुर, यो तिज, यो वर्षको तिज चाहिँ अहिलेको तिज एकदमै रमाइलो भइरहेछ। साथीभाइ भेट्ने, अब गीतहरू पनि हिट भइरहेछ, यता जाऊ उता जाऊ कार्यक्रममै बिजी छु म होइन, इन्टरभ्यू कार्यक्रम। अनि धेरै वर्षपछि साथीभाइहरू भेटेको छु, अब त्यही हो, यही उमै बिजी छु। अब
परिवर्तन हुँदो रहेछ केही समयको ग्यापपछि फेरि त्यही ठाउँमा आएर भिज्दा अथवा काम गर्दाखेरि अरूले कहिले कति समय हुने हो अथवा कति समय बस्ने हो अथवा तिमीमा यस्तो परिवर्तन आएछ, केही त कुराहरू हुन्छन् होला नि साथीभाइहरूसँग भेटघाट हुँदा।
म त उस्तै नै छु अहिलेसम्म नि, केही नै अब के परिवर्तन, अब म स्वर हो मेरो, बुढो हुँदैन होइन। आएर गीत गाइरहेको छु, झन् राम्रो भइरहेछ होइन। अब सबै म त उस्तै उस्तै लाग्छ मलाई, केही त्यस्तो अप्ठ्यारो, किनभने भिजिसकेको सबै चिने जानेको साथीहरू छन् सबैतिर होइन। अब एकचोटि अब हामी नाम कमाइसकेको एउटा कमसेकम निशा सुनार भन्ने एउटा छाप त छ नि। अब त्यसैलाई मैले एउटा ब्रेक टाइममा थिएँ, आएर फेरि म कम ब्याक भएको छु होइन।
हजुर, अब तिजको गीत त तपाईँले गाउनुभयो, अरू अब गायिका भएपछि हरेक खालको गीतहरू गाउनु पर्यो, अरू गीतहरू गाउने, रेकर्डिङ गर्ने, समय मिलाउने के छ तपाईँको?
हजुर हजुर। मेरो रेकर्डिङ पनि भयो, अस्ति सुट पनि भयो। यो अब भोलि पर्सिबाट यो गीत रिलिज हुन्छ। हाम्रो अर्जुन कौशलजीले गर्नुभएको लोक पप खालको गीत छ, यो चाहिँ सुट पनि भइसक्यो, यो भोलि पर्सिदेखि नै रिलिज हुन्छ।
कस्तो छ सुनाउन मिल्छ अहिले?
एकदमै। टोल टोलमा हल्ला चल्यो, टोल टोलमा हल्ला चल्यो, हे कान्छा तिमीले गर्दा, कहिले धरान बोलायो, कहिले धनगढी बोलायो, कहिले बुटोल बोलायो, कहिले पोखरा बोलायो, तिमीले जहाँ भने म त्यहाँ आए, हे कान्छा तिमीले गर्दा हो नि। सुस्त सुस्त मेरो जवानी गएछ, सुस्त सुस्त मेरो जवानी गएछ, पैसाले नआउँदो रहेछ नि बैस, हे कान्छा तिमीले गर्दा हो नि।
भनेपछि अलिकति फरक किसिमको गीत छ तपाईँको यो पहिला गर्नुभएको गीतहरू भन्दा।
हजुर, अलिकति भन्दा अलिकति फरक किसिमको। अब यो भिडियो पनि एकदम हट खालको छ, एकदम राम्रो।
हटै देखिनु भएको छ है भिडियोमा, तपाईँ हट हुनुभयो भन्ने चर्चा पनि भयो नि बजारमा।
यो भिडियोमा चाहिँ अलिकति हट स्विमिङ पुलको सिन पनि छ। जस भिडियो पनि एकदमै राम्रो बनाएको छ। अब गीत पनि हाम्रो अर्जुन कौशलजीको शब्द सङ्गीत, उहाँले असाध्यै राम्रो गीत गर्नुभएको छ। जस्तै अब भिडियो क्यामेराम्यान हाम्रो सबै टिमले, इन्टायर टिमले एकदमै राम्रो काम गरेको छ।
लोकगायन लोकगीतको कुरा गर्दाखेरि नि गुन्यु चोली पछ्यौरी यिनै कुराहरू जोडिन्छन् होइन?
हजुर हजुर।
अलिकति निशा सुनार अमेरिका गएर गीत गाएपछि अनि फेरि एकदम हट भइदिनु भएको त?
होइन होइन, मैले चाहिँ अब पहिला पनि अब दोहोरी लोकगीत मात्र नगाएर अब मेरो तिम्रो मन त चक्कु छुरी यो मन सारङ्गी रिमिक्स एल्बम निशा होइन, अनि त्यस्तै स्लो एल्बम सबै किसिमको गीत गाउने ट्राई गरे हो मैले होइन, गरेको छु। विशेष त मलाई दोहोरी गायिका भनेर चिन्छन्, म त्यो कुरामा म खुसी छु होइन। तर मैले सबै किसिमको गीत गाएको, अनि त्यतिखेर पनि त म स्विमिङ सुटमै फोटोसुट गर्थेँ, साप्ताहिकको हिट ब्लग भएको थियो त्यतिखेर होइन। मैले प्रायः अब
अहिले तपाईँको फोटो आइसकेपछि
भल्गर भन्दा नि अब मलाई सेक्सी देखिने कपडाहरू जस मलाई अब यो ग्ल्यामर फिल हो, मलाई मनपर्छ होइन, त्यस्तो लाग्छ।
यो पटक तपाईँले लगाएपछि थुप्रै अनलाइनहरूमा तपाईँको फोटो पनि आए।
हजुर हजुर। अब स्विमिङ पुलको सिन थियो, स्विमिङ कस्टम लगाएको मैले, मनपर्छ मलाई लाउन, स्विमिङ गर्न। स्विमिङ त त्यति आउँदैन तर राम्रो लाग्छ। अब गीत पनि त्यस्तै रोमान्टिक खालको थियो, त्यही भएर रोमान्टिक सिनहरू छ।
अब तपाईँ कसरी प्रेजेन्ट हुनुभएको छ भन्ने त्यो भिडियो आएपछि थाहा हुन्छ नै होइन?
भिडियो आएपछि थाहा हुन्छ।
त्यसको सही प्रतिक्रिया पाउन सकिन्छ।
हजुर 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 हजुर
अब तिज चाहिँ कस्तो भयो जस्तो लाग्छ? किनभने प्रत्येक वर्ष तिज आउँदा तपाईँको एल्बमहरू आइराखेको हुन्छ, कहीँ कतै गीतहरू सुन्दा मान्छेहरूले जसरी आफू हिँडिराखेको हुन्छ तीज अलिकति भड्किलो भयो भन्ने पनि कुराहरू आउँछन् नि।
हजुर हजुर।
तपाईँले धेरै प्रोग्रामहरूमा पुग्नुहुन्छ, धेरै खालको दिदीबहिनीहरूसँग भेट हुन्छ, वास्तवमै तीज भड्किलो भएको हो?
हजुर हजुर हजुर। अब भड्किलो भन्दा पनि एउटा कस्तो भयो भने तिज अब पहिलाको जमानामा अब एउटा मेरो मम्मीहरूको पालाको कुरा गर्छु मैले, गाउँतिर म त एउटा बागलुङमा जन्मिया मान्छे, त्यतिखेर मेरो मम्मीहरूलाई तिजको बेलामा मामाले लिन आउनुहुन्थ्यो अनि जान्थ्यौँ होइन। अब त्यस्तै डर खाने नै हुन्थ्यो, डर भनेको हाम्रो खिर सिर बनाएर अब त्यतिखेर त्यस्तो खानाहरू खाइन्थ्यो। आजभोलि चाहिँ अब धेरै पार्टी, अब हामी कलाकारलाई त हेर्नुहोस् फाइदै हो होइन, अब धेरै कार्यक्रम हुन्छ होइन, सबैजनाले मन अब जाने गीत गाउने पैसा कमाइन्छ। अब तर कस्तो भने डर खाने भनेर अब वाइन खाने होइन, अब हुन त आफ्नो आफ्नो सेलिब्रेट गर्ने तरिका हो होइन, तर अलिकति विकृति पनि आएको छ होइन, त्यसमा नआएको होइन। तर मैले चाहिँ के भन्न चाहन्छु भने अरू बेलाको गीत र तिजको गीतमा चाहिँ अब तिज भनेको त एउटा हामीले मान्ने चाड हो होइन, अब त्यसमा चाहिँ छोटो स्कर्ट होइन, छोटो हाफ कट्टु लगाएर नाच्ने चाड यो होइन जस्तो लाग्छ। अब समयअनुसार कुन कुन पर्वमा के लाउनुपर्छ, के खानुपर्छ, कसरी संस्कृति जोगाउने, त्यो चाहिँ हामी कलाकारहरूले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, कुन परिवेशको लागि मैले सृजना गर्दैछु भन्ने कुरा चाहिँ हजुर।
सिर्जना गर्दैछु भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब दरखानी कुरामा तपाईँले खिरको कुरा जोड्नुभयो, तपाईँलाई चाहिँ के मिठो लाग्छ दरखानी भनेपछि?
मलाई त खिर असाध्यै मनपर्छ, अरू बेला पनि मलाई त है खिर पायो भने मलाई के पनि चाहिँदैन, त्यति मनपर्छ मलाई त।
मनपर्छ। योपल्ट खिर खानुभयो त यतिन्जेलमा?
खाएँ तर मैले जहाँ पनि पहिले सोच्छु खिर छ कि छैन यहाँ भनेर सोध्ने गर्छु, प्रायः चाहिँ हुँदैन क्या। अब हाम्रो त्यो डर खाने भनेर त खिरै खान्छन् हेर्नुहोस् गाउँतिर, अब सहर बजारतिर खाँदैन रहेछ नि त, अब मैले के गर्नु होइन।
गाउँतिर हजुर। सर्वसर्व तपाईँ दरखान हिँड्नुभयो नि त, के खाने रहेछ नि त तपाईँहरूले?
अब एकचोटि मात्र खाएँ, अब धेरै प्रकारका खानाहरू अब हुने, खिर चाहिँ मैले खोजिरहेको हुन्छु, खिरमा चाहिँ बरु आइसक्रिम साइसक्रिम हुने होइन, अनि उमा चाहिँ खिर चाहिँ देखिरहेको छैन मैले। अब तपाईँको घरमा चाहिँ खिर खान आउनु पर्ला।
अब कसैले म निशाजीले अब आज दरखान दिने हो, कसरी बोलाउँदै हुनुहुन्छ भने चाहिँ खिर पकाएर बोलाउनु होला भन्न चाहन्छ।
एकदमै मलाई चाहिँ केही पनि चाहिँदैन, खिरमा त खिर र अचार दिए पुग्छ मलाई। हजुर
तपाईँ बाहिर रहँदा हामी यसो टेलिभिजन खोल्यौँ भने लोकगीतहरू आउँदाखेरि हामी शङ्करजीले नाचिरहेको देख्छौँ कि आफ्नो कोरियोग्राफी भएको भिडियोहरूमा त प्रायः उहाँ हुनुहुन्छ, सँगै अरूलाई नचाहे पनि उहाँलाई हामी देखिरहेको छौँ भिडियोहरूमा।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ त्यति बेला प्रायः जसो हरेक भिडियोहरूमा उहाँलाई खोजेर त्यो भिडियोमा नृत्य गरेको देख्दाखेरि चाहिँ?
मलाई एकदम खुसी लाग्छ। तर मैले चाहिँ के भन्छु भने उहाँलाई चाहिँ कन्टिन्युटी भन्दा नि क्वालिटीको भिडियो गर्नुहोस् होइन। अब धेरै अब शङ्कर विशीलाई भिडियोमै नाच्न जरुरी छैन नि धेरैमा, तर कन्टिन्यू भन्दा नि क्वालिटी गर्नुहोस्, राम्रोसँग प्रेजेन्ट हुनुहोस् भनेर सल्लाह दिन्छु मैले चाहिँ।
यो तिजको अवसरमा उहाँलाई सल्लाह पनि हो।
जे पाइ त्यही गीत नगर्नुहोस्। अब एउटा ठाउँमा स्ट्यान्डमा पुगिसकेका मान्छे शङ्कर विशी भनेर त एउटा देशको एक्स्ट्राअर्डिनरी नै मान्छे हुन् होइन। अब त्यत्रा भिडियो डाइरेक्सन गर्नुभएको छ, त्यत्रा नाच्नु भएको छ, उहाँले जति भिडियो डाइरेक्सन गर्ने नाच्ने त अब नेपालमा मात्र होइन, हामीले गुगल सर्च गर्दा वर्ल्डमा पनि कोही छैन होइन। अनि अब चाहिँ एउटा क्वालिटीमा ध्यान दिनुहोस् भन्छु मैले।
अब एकपटक तिजको व्रत बसेपछि श्रीमान पति पाउँ भनेर माग्ने त्यो त पाइसक्नुभयो होइन, सन्तान पनि तपाईँको भइसक्यो, यो पटक माग्नु चाहिँ के माग्ने त वर?
उहाँलाई चाहिँ अझै प्रगतिको कामना, अब राम्रो होस्, स्वास्थ्य राम्रो होस्, अब उहाँले अझै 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 प्रगति गरून् अब यही क्षेत्रमा भन्ने चाहना।
आफ्नो पनि तपाईँको सपना होला नि, यो त श्रीमानसँग जोडिएको कुरा भयो, आफ्नो पनि हुन्छ नि सोचाइ म यो गर्छु यस्तो हुन्छु भन्ने किसिमको त्यही सपना
हजुर। ए मेरो त अब मलाई चाहिँ कस्तो छ भने अब अलिकति टाइम लाग्छ, म ब्रेक टाइममा छु। अब 2-3 वर्षपछि अब अझै म यो गीतमै कन्टिन्यू दिउँ, अझै राम्रो राम्रो गीत सङ्गीत निकालौँ होइन। अनि मलाई चाहिँ सोसियल काममा एकदम इन्ट्रेस्ट छ होइन। पछि आएर मैले चाहिँ एउटा सोसियल काम गर्ने, आफूले सिकेको सिपहरू यहाँ सिकाउने होइन, त्यस्तो र सामाजिक काममा एकदमै रुचि छ, त्यो म गर्छु।
सामाजिक काममा रुचि छ। हजुर। तिज गीत गाउँदाखेरि लोकदोहोरीमा हामी देख्छौँ महिला सँगसँगै पुरुषले पनि नाच्नुहुन्छ गाउनुहुन्छ, कस्तो लाग्छ त्यो देख्दा?
हजुर।
किनभने गीतहरू आउँदाखेरि महिलाले गाएको अथवा तपाईँ आफूले गाएर प्रेजेन्ट भएको हामीले देख्छौँ होइन, तर धेरै गीतमा चाहिँ सुरुवात पुरुषबाट हुन्छ अनि आफ्नो श्रीमतीले के लाउने, आफ्नो अथवा प्यारीले प्रेमिकाले के ल्याउने, के लगाउने, के दिने भन्ने कुरा हुन्छ नि, कस्तो लाग्छ?
हजुर हजुर हजुर। मलाई पनि त्यस्तो लाग्छ कि आजभोलि केटी होला भन्दा केटाहरूलाई तिज लागे जस्तो लाग्छ टेलिभिजन हेरेर। त्यो पनि राम्रो हो, जहिले पनि नेपालमा नारी डब्बिएर बस्ने, हामी मात्र डब्बिएर बस्ने भन्ने छ नि, हाम्रै पिछा गरिरहेछन् केटाहरूले हाम्रै चाडपर्वमा, त्यो पनि राम्रै कुरा हो, खुसीकै कुरा हो।
त्यो पनि खुसीको कुरा हो। हजुर, कसरी एउटा तीज एउटा आफ्नो संस्कृति परम्परा पनि हो होइन, र यो तीजमा यति धेरै महिलाहरू अहिले आफूले मन परेको लाउने होइन, आफूसँग दिदीबहिनी जमघट भएर खाने एउटा स्वतन्त्रता पनि जोडिएको छ नि।
हजुर हजुर,
त्यो चाहिँ तपाईँ आफूले मूल्याङ्कन गर्दाखेरि चाहिँ वास्तवमा यो सही समय एउटा अधिकारको लागि महिलाहरूले बोल्दाखेरि हुने रहेछ जस्तो लाग्छ कि अथवा होइन यसरी अल्मलिएर मात्रै हुँदैन है, रमाइलो गरेर मात्र आफ्नो अधिकारको लागि जस्तो लाग्छ?
हो एकदमै। आफ्नो अधिकारको लागि त रमाइलो मात्र गरेर त खेल पुग्छ र होइन। आफूमा पनि मलाई चाहिँ के लाग्छ भने सबै आफूमै जस्तो लोग्नेमा डिपेन्ड नहुन् कुनै पनि महिला होइन, कोहीसँग दबिएर नबसुन्, आफ्नो काम आफैले गरून् होइन। जे सिप्छ त्यही, आफ्नो हातमा जे सिप छ त्यही, नसिकेको महिलाहरूले सिक्न जाउन् होइन। घरको काममा मात्र व्यस्त नभएर आफू हाउसवाइफ नभएर अरू कामहरू पनि गरून् भन्ने चाहिँ मलाई लाग्छ। त्यो रमाइलोमा मात्र नभएर एउटा सामाजिक काममा पनि होइन, अब आफूलाई अगाडि बढाउने काममा दबिएर बस्ने महिला नहुन्, आफैमा डिपेन्ड हुन्।
हजुर
म पनि के कम कमाएर खान्छु, आफैमा डिपेन्ड छु भन्ने हर महिला हुन् भन्ने चाहन्छु म।
हजुर, अब एउटा फेरि गीत सुनाइदिनुहोस् न तीजको कुनै सम्झना छ भने अहिले।
वर्ष दिनैको तिज आयो घुम्दै फेरि, वर्ष दिनैको तिज आयो घुम्दै फेरि, दुनियाँले आँखा मार्छन् मैलाई हेरी, मलाई चाहिँदैन कसैको दिलभित्र बास, हो मलाई चाहिँदैन कसैको दिलभित्र बास, म त मान्छे बिन्दास, म त मान्छे बिन्दास, म त मान्छे बिन्दास, म त मान्छे बिन्दास।
गीतले मात्र भनेको कि साँच्चै हाम्रो निशाजी बिन्दास हो?
वास्तवमा भन्यो भने म बिन्दासै छु।
हजुर हजुर, अब हामी लगभग अन्त्य अन्त्यतिर।
मैले समय अनुसारको छु, घरमा छोरी पनि छु, आमा पनि छु, साथीभाइको लागि बिन्दास पनि छु।
हजुर, सबैसँग मिल्न सक्ने।
ठाउँ हेरेर माहौल हेरेर कोसिस गर्छु।
अब हामी अन्त्यमा छौँ, बिदा माग्नुपर्छ।
हजुर
हामीले यो तीजको प्रसङ्ग भएर यसै प्रसङ्गमा कुराकानी गरेका थियौँ।
हजुर हजुर
तपाईँले अब धेरै माया गर्ने दर्शक श्रोताको साथ पाएर एउटा निशा सुनुवार भन्ने परिचय पाउनु भएको छ। तपाईँ टाढा हुँदा पनि कहिले आउनुहुन्छ, तपाईँले नयाँ गीत कहिले ल्याउने भन्ने एउटा चासो छ नि दर्शक श्रोतामा।
हजुर, एकदमै सबैजनाले भन्नुहुन्छ फेसबुकमा कमेन्ट, तपाईँ जस्तो कलाकार हराउनु भएन, आउनु पर्यो आउनु पर्यो, खै हजुरको नयाँ गीत। अस्ति म अमेरिकाबाट आउँदा पनि बाटोमा ट्रान्जिटमा त्यसै भन्नुभयो, 4-5 जना भाइहरू हुनुहुँदैछ बाहिर बसेर आउने, खै हजुरको नयाँ गीत आएको छैन, हामीले सर्च गरिरहेको छौँ, कहाँ हराउनु भयो। एकदम राम्रो, जे सबले राम्रो कमेन्ट गर्नुभएको छ, उहाँहरूको हौसला र मायाले फेरि आएर म कमब्याक भएको छु, राम्रो भएको छ होइन। दर्शकहरू नै हुन् हामीलाई यो ठाउँसम्म पुर्याउने। आज तपाईँले इन्टरभ्यू लिनुभएको छ, त्यसको त्यो पनि दर्शकहरूकै मायाले एउटा उहाँहरूकै हात छ ठुलो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ समय र साथको लागि। तीजको तपाईँलाई धेरै धेरै शुभकामना आफ्नो दर्शकहरूलाई, आफ्नो दिदीबहिनीहरूलाई, जसले तपाईँले गाएको गीत यो पटक तीजमा छमछमी नाचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ भन्नै पर्ने कुरा के छ त?
हजुर, अब विशेष त यहाँलाई धेरै धेरै धन्यवाद, हिमालय टेलिभिजनलाई धेरै धेरै धन्यवाद। मलाई आएर यो तीजको मौकामा हाम्रो दर्शक महानुभावहरूसँग मैले यसरी सेयर गर्न, प्रत्यक्ष कुरा गर्न पाएँ। अनि हिमालय टेलिभिजन हेरेर बस्नुहुने मेरो दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तीज भन्न चाहन्छु। तीज राम्रोसँग मनाउनुहोला, सभ्य अनि भव्यसँग तीज मनाउनुहोला। फेरि भेटौँला, गीत सङ्गीत सुनिदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला। Thank you so much, thank you.
हस्, thank you so much Nishaji. दर्शकवृन्द, अब समय सन्दर्भको अन्त्यमा छौँ हामी। तीजको अवसर भएकोले आज हामीले तीजको प्रसङ्गै जोड्यौँ। गायिका निशा सुनुवार आजको हाम्रो अतिथि हुनुहुन्थ्यो। तीजको फेरि पनि सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई शुभकामना दिँदै बिदा हुँदैछु। नमस्ते।